अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र डज एलन मस्क विरुद्ध अमेरिकाभर विरोध प्रदर्शन गरिएको छ। ट्रम्प प्रशासनले गरेको पछिल्ला आदेशहरू र डज भनिने सरकारी दक्षता विभागको नेतृत्व गर्दै आएका मस्कले व्यक्तिगत डेटामा निगरानी बढाउने सरकारी निकायमाथि गरिरहेको हस्तक्षेप विरुद्ध शनिबार अमेरिकाका 50वटै राज्यमा ह्यान्ड्स अफ नामक अन्तर्राष्ट्रिय विरोध दिवसको अवसरमा लाखौं अमेरिकीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा उत्रिएका मध्ये 6 लाखले औपचारिक सहभागीको रूपमा हस्ताक्षर समेत गरेका छन्। नागरिक अधिकार सङ्गठनहरू, श्रमिक युनियनहरू, अधिवक्ताहरू, भूतपूर्व सैनिकहरू र निर्वाचन कार्यकर्ताहरूसहित 150 भन्दा बढी समूहहरूले प्रदर्शनको आयोजना गरेको सीएनएनले उल्लेख गरेको छ। 50वटै राज्यहरूको 1200 भन्दा बढी स्थानमा प्रदर्शन गरिएको थियो। लाखौं प्रदर्शनकारीले राष्ट्रपति ट्रम्प र अरबपति मस्कले सरकारी कटौती, अर्थतन्त्र, आप्रवासन र मानव अधिकारमाथि गरेको कदमको आलोचना गरेका थिए। प्रदर्शनकारीहरूले हजारौं सङ्घीय कर्मचारीहरूलाई बर्खास्त गर्ने, सामाजिक सुरक्षा प्रशासनका क्षेत्रीय कार्यालयहरू बन्द गर्ने, सम्पूर्ण एजेन्सीहरूलाई प्रभावकारी रूपमा बन्द गर्ने, आप्रवासीहरूलाई देश निकाला गर्ने, तेस्रो लिङ्गीहरूका लागि सुरक्षा कटौती गर्ने र स्वास्थ्य कार्यक्रमहरूका लागि अनुदान कटौती गर्ने ट्रम्प प्रशासनको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। दुई अरबपतिले राज्यको शक्ति कब्जा गरेको भन्दै त्यसको अन्त्यका लागि ह्यान्ड्स अफ नारासहित 50वटै राज्यका राजधानी, सङ्घीय भवनहरू, कङ्ग्रेसका कार्यालयहरू, सामाजिक सुरक्षाको मुख्यालय, पार्कहरू र सहरका मुख्य स्थानहरूमा विरोध प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीहरूले ट्रम्प र मस्कको कार्यशैलीको विरोध गर्दै तीनवटा मुख्य मागसहित विरोध प्रदर्शन गरेको सीएनएनले जनाएको छ। अरबपतिहरूको अधिग्रहण र ट्रम्प प्रशासनको व्यापक भ्रष्टाचारको अन्त्य, सरकारबाट उपलब्ध गराइने पूर्ण स्वास्थ्य बीमाको कार्यान्वयन, सामाजिक सुरक्षाको सर्वपक्षीय ग्यारेन्टीको माग राख्दै प्रदर्शनकारीहरू सडकमा उत्रिएका हुन्। राजधानी वासिङटन डिसीको नेसनल मलमा प्रदर्शनकारीहरूले हे हो ट्रम्प्स गट गो जस्ता नारा लगाएका थिए। उनीहरूले प्रोटेक्ट your constitution र ह्यान्ड्स अफ your rights लेखिएको साइनबोर्डहरू बोकेका थिए।